हजुर।
यसरी सेलेक्ट गरेको सेन्टेन्सले तल माथि कसरी सार्ने हो?
भनेपछि यो जुन सेलेक्टेड सेन्टेन्स छ, यसलाई चाहिँ तल वा माथि रिप्लेस गर्नु पर्यो भने कसरी गर्ने, यो प्रश्न गरेको हो। यसको लागि सिम्पली तिमीले सेलेक्ट गर्नुपर्ने हुन्छ। जुन लाइनलाई चाहिँ तल माथि सार्ने हो, त्यो लाइनलाई के गर्ने हो? सेलेक्सन बनाउने हो, सेलेक्ट गर्ने हो। जति या चाहे प्याराग्राफ होस् चाहे लाइन होस्, सेलेक्ट गर्ने हो र किबोर्डबाट सिफ्ट र अल्टको साथ अब अप डाउन यो एरो चाहिँ प्रेस गर्दाखेरि यसरी चाहिँ रिप्लेस हुन्छ। अब तल ल्याउनु पर्यो भने तल, अब माथि ल्याउनु पर्यो भने माथिको एरो युज गरेपछि यसरी रिप्लेसमेन्ट हुन्छ।
आफै तल माथि।
आफै तल माथि रिप्लेस हुन्छ। ठिक छ?
हजुर।
ओके। र अर्को फेरि एउटा सानो ट्रिक सिकाइदिँदैछु। तिमीसँग यो वर्ड लेखेको डकुमेन्ट छ, यसलाई चाहिँ तिमीलाई चाहिँ क्यापिटलमा चाहिँ कन्भर्ट गर्नु पर्यो भने वा सबैलाई स्मल बनाउनु पर्यो भने आउँछ कसरी गर्ने हो?
छैन, आउँदैन।
आउँदैन। यसको लागि तिमीलाई पहिला कुन लेटरलाई क्यापिटल बनाउने हो, त्यो सबै वर्डलाई सेलेक्ट गर्ने हो। जस्तै इक्जाम्पलको लागि अलरेडी हाम्रो सेलेक्सन बनेको छ र यसलाई क्यापिटल लेटरमा चेन्ज केस गर्नु पर्यो भने, जसलाई भन्छ सेन्टेन्स चेन्जिङ केस भन्छ, यसको लागि हामीले सिफ्टको साथ F3 button चाहिँ प्रेस गर्नुपर्ने हुन्छ। सिफ्टको साथ F3 button. अब हेर्नु, त्यहाँनिर चेन्ज भइरहेको छ। ठिक छ? क्यापिटल स्मल सबै चाहिँ त्यहाँनिर चेन्ज भइरहेको छ।
क्यापिटल स्मल मतलब दुइटै गर्नको लागि सिफ्ट अनि F3 थिचेपछि भइहाल्छ? सेलेक्ट गरेर।
सेलेक्ट गर्ने, कुन वर्डलाई चाहिँ क्यापिटल वा स्मल बनाउने हो, त्यसलाई सेलेक्ट गर्ने र सिफ्टको साथ F3 button press गर्ने हो। बुझ्यो अब?
हजुर।
ओके।